बडा दशैंको दोस्रो दिन आइतबार ब्रह्मचारिणी भगवतीको पूजा आराधना गरी मनाइएको छ। बडा दशैं अन्तर्गत दोस्रो दिनमा देवी दुर्गाका स्वरूपमध्ये ब्रह्मचारिणी भगवतीको पूजा गरिएको हो। घटस्थापना गरेसँगै नवदुर्गाका 9वटा स्वरूपहरूको पूजा गर्ने परम्परा छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौ दिन सिद्धिदात्रीको पूजा गर्ने गरिन्छ। विगत वर्षहरूमा नवदुर्गाका मन्दिर र शक्तिपीठहरूमा भक्तजनहरूको भिड लाग्ने गरे तापनि यस वर्ष कोरोना भाइरसको संक्रमण जोखिमका कारण सरकारले सर्वसाधारणका लागि मन्दिरहरू नखोल्ने निर्णय गरेकाले शक्तिपीठमा भक्तजनको उपस्थिति नगण्य मात्रामा रहेको छ। विगत वर्षमा काठमाडौँको गुहेश्वरी, मैतीदेवी, दक्षिणकाली, कालिका स्थान, शोभा भगवती, तलेजु भवानी, विजेश्वरी, नक्साल भगवती, भद्रकाली र इन्द्रायणी सहितका देवी दुर्गाका शक्तिपीठहरूमा दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दथ्यो। ब्रह्मचारिणी अर्थात् तपको आचरण गर्ने यी देवीको उपासनाले मनुष्यमा तप, त्याग, वैराग्य, सदाचार, संयमको वृद्धि हुन्छ भन्ने मान्यता रहेको छ। विगतमा दशैंका लागि काठमाडौँमा खसी बोकाको माग करिब 50% बढ्दै आएकोमा यस वर्षको दशैंमा खासै माग नबढ्ने देखिएको छ। कोरोना महामारीका कारण अधिकांश मानिस पहिलेदेखि नै गाउँ गएका र काठमाडौँमा समेत खासै चहल पहल नभएकाले माग धेरै बढ्ने आकलन व्यवसायीहरूले गरेका हुन्। कोरोना महामारीका कारण अधिकांश मानिस पहिलेदेखि नै गाउँ गएका र काठमाडौँमा समेत खासै चहल पहल नभएकाले माग धेरै नबढ्ने आकलन व्यवसायीहरूले गरेका हुन्। काठमाडौँको ठूलो खसी बोका बजारका रूपमा लिइने कलङ्की खसी बजारका व्यवसायीले काठमाडौँमा खासै खसी बोकाको माग नबढ्ने आकलन गरिएको बताएका छन्। कलङ्की खसी बजारका चौपाया खरिद बिक्री पालिका अध्यक्ष जनक कुमार खड्काले यस वर्ष दशैंमा पनि सामान्य अवस्थाको जस्तै खसी बोकाको माग रहने आकलन गरिएको बताउनुभयो। कलङ्की खसी बजारबाट सामान्य अवस्थामा मासिक औसत 40,000 खसी बोका बिक्री हुने गरेका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पनि कार्तिक 3 गतेदेखि काठमाडौँ उपत्यकामा खसी बोका बिक्री सुरु गर्ने भएको छ। कम्पनीले बजार मूल्य नियन्त्रणका लागि भन्दै हरेक वर्षको दशैंमा खसी बोका र च्याङ्रा बिक्री गर्दै आएको छ। यातायात व्यवस्था विभागले लामो तथा मध्यम दूरीमा यात्रा गर्दा फेस सिल्ड भाइजर लगाउन यात्रुलाई आग्रह गरेको छ। कोरोना भाइरसको जोखिमसँगै दशैंमा ओहोरदोहोर गर्नेको संख्या पनि बढ्ने भएकाले फेस सिल्ड अनिवार्य लगाउन आग्रह गरिएको विभागले जनाएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन यात्रु आफै सचेत हुनुपर्ने विभागको भनाइ छ। त्यस्तै विभागले सबै सिटमा यात्रु बोक्न पाइने नियम भएकाले बढी भाडा नतिर्न पनि यात्रुलाई आग्रह गरेको छ। सरकारले यसअघि आधा सिटमा मात्र यात्रु बोक्दा साबिकको भाडामा 50% सम्म बढी भाडा लिन पाउने व्यवस्था गरेको थियो। तर विभागले एक सूचना जारी गर्दै सो नियम खारेज भइसकेको र साबिकै दरमा भाडा लिनुपर्ने बताएको छ। भाडा बढी लिने यात्रुलाई ठग्नेलाई कारवाही हुने विभागले जनाएको छ। सप्तरी प्रहरीले लागु औषध ब्राउन सुगर सहित दुईजनालाई पक्राउ गरी आइतबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 7 का 27 वर्षीय भरत शर्मा र 19 वर्षीय निरज शर्मा छन्। लुकीछिपी ब्राउन सुगरको कारोबार गर्दै आएका शर्मा दाजुभाइलाई प्रहरीले सप्तरीको अग्निसाइडर कृष्णा सवरण गाउँपालिका 5 स्थित बगधुवा महादेवा सडक खण्डबाट पक्राउ गरेको थियो। स 7 प 1865 नम्बरको मोटरसाइकल चढेर महुलीतर्फ आउँदै गर्दा इलाका प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायक उपरीक्षक नरेश कुमार सिंहको नेतृत्वमा खटिएको टोलीले चेक जाँचको क्रममा शर्मा दाजुभाइलाई ब्राउन सुगरसहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रहरी उपरीक्षक राजेन्द्र धमलाले जानकारी दिनुभयो।
अलिकति हब छ, यो ट्रान्जिट पोइन्ट भएको छ। इन्डियाबाट ल्याएर लागु औषध पहिलो फेजमा त्यो ठाउँबाट उदयपुर, धरान जस्ता ठाउँहरूमा जान्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको थियो। त्यो इन्फर्मेसनलाई हामीले फलोअप गर्दै जाने क्रममा हाम्रो कञ्चनपुरको प्रहरी नायब परीक्षकको टोलीले हिजो अग्निसारण कृष्णवरण गाउँपालिका वडा नम्बर 5 बगदुवा स्थित भित्री सडक खण्डमा महादेवा गाउँबाट मौलीतर्फ आउँदै गरेको मोटरसाइकल सर्च गर्ने क्रममा ठुलो अमाउन्ट हो यो 50 ग्राम ब्राउन सुगर भनेको ठुलो अमाउन्ट हो। यो हामीले बरामद गर्न सफल भएका छौँ। त्यसमा सवारी चालक, मोटरसाइकल चालक 19 वर्षीय नीरज शर्मा र त्यसको पछाडि सवार 27 वर्षीय भरत शर्मालाई चाहिँ रोकी चेक जाँच गर्ने क्रममा यो अमाउन्ट बरामद भएको छ। यसमा भरत शर्माको साथबाट ब्राउन सुगरको पोकाहरू बरामद भएको कुराहरू आएको छ र यसको अन्य आवश्यक अनुसन्धान कार्यहरू हुँदैछ र भइरहेको पनि छ। हामी यसमा कन्टिन्यू लागि परेका छौँ।
प्रहरीले शर्मा दाजुभाइको साथबाट कालो प्लास्टिकको 5वटा पातलो झोलामा प्याक गरी राखिएको 10-10 ग्राम गरी कुल 50 ग्राम ब्राउन सुगर, 2 थान मोबाइल र नगद 6,900 रुपैयाँ बरामद गरेको छ। बरामद ब्राउन सुगरको 4 लाखभन्दा बढी मूल्य पर्ने अनुमान गरिएको छ। प्रहरीका अनुसार शर्मा दाजुभाइले भारत बिहार राज्यको सिपौल जिल्ला निवासी सुशान्त भन्ने व्यक्तिबाट ब्राउन सुगर खरिद गरी ल्याउने र नेपालको सुनसरी, उदयपुर, पोखरा र काठमाडौँ लगायतका स्थानमा सप्लाई गर्ने गरेको अनुसन्धानको क्रममा खुलेको जनाइएको छ। प्रदेश 2 सरकारले प्रहरीमा भर्ना लिनका लागि आन्तरिक तयारी थालेको छ। प्रदेश प्रहरी ऐन पारित भएको करिब 1.5 वर्षपछि प्रदेश 2 सरकारले प्रहरीमा भर्ना लिने तयारी सुरु गरेको छ। आइतबार प्रदेश 2 को मन्त्रीपरिषद बैठकको निर्णयहरू सार्वजनिक गर्दै आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले प्रदेश सरकारले प्रहरी भर्ना लिने प्रक्रिया अविलम्ब सुरु गर्न लागेको जानकारी दिनुभयो। उहाँले छठ पर्व सम्पन्न भए लगत्तै प्रहरीमा भर्नाका लागि आवेदन आह्वान गर्ने जानकारी दिनुभयो। प्रदेश सरकारले प्रहरी जवान, असई, इन्सपेक्टर पदका लागि आवेदन आह्वान गर्नेछ। त्यस्तै मन्त्री यादवले प्रदेशसभाको चौथो अधिवेशन अन्त्य गर्ने सहमति भएको जानकारी दिनुभयो। यसका साथै प्रदेश सरकारको कर्मचारीहरूको सरुवा तथा काज सम्बन्धी कार्यविधि 2077 स्वीकृत गर्ने, प्रदेशको राजपत्र निर्देशिका 2077 को मस्यौदा स्वीकृत गर्ने निर्णय पनि गरिएको बताउनुभयो।